हेलो एभ्रिवान है। अहिले सोसल मिडियामा चाहिँ है हाम्रो सिक्किमको नारीहरूको एकदमै है प्रेस कन्फरेन्स चलिराखेको छ है, पार्टीको आन्टीहरूको, दिदीबहिनी, इष्टमित्रहरूको है। अनि उहाँहरूले सबैजनाको है, सबै पार्टीको, यहाँ सिक्किममा अहिले चार पार्टी छ है, क्याब, बिजेपी, एसडिएफ अनि अहिले रुलिङ चाहिँ एसकेएम है। यहाँ सबैहरूको ज्ञान वक्ताहरूको है, ज्ञान दिनेहरूको, नारीहरूको कुराहरू मैले सबैजनाको सुने है, अचम्म लागेर आयो है। हामी एउटा नारी भएपछि स्वतन्त्र जिउनु सक्छौँ, आफ्नो पङ्खलाई उडाएर फैलाएर उड्न सक्छौँ है, जे पनि गरेर खानु सक्छौँ। जब नारीहरू आफै पार्टी पोलिटिक्समा उत्रिनुहुन्छ त्यस टाइममा ढुङ्गामुढा हुन्छ है, धेरै वर्डहरूले हामीलाई ह्याम्पायर पार्छ। त्यसमा हामीले है दुःख मान्नु पर्दैन, किनभने हामीले यस्तो फिल्ड रोजेको हुन्छौँ, त्यो फिल्डमा कहीँ न कहीँ उच निच हुन्छ है। त्यसको लागि हामी अलरेडी प्रोटेक्सनमा बस्नुपर्छ। यो वार हामीमाथि आउँछ, यो शब्दहरू हामीमा प्रयोग हुन्छ र हामीले है यो शब्दहरूलाई सुनेर पनि अनसुना गर्नुपर्छ भन्ने गर्नुपर्छ। फिल्डै यस्तो, किनभने तपाईँहरूले आफ्नो घरबार, आफ्नो इष्टमित्र सबै थोक त्यागेर एउटा पार्टी पोलिटिक्सलाई सघाउनु जानुहुन्छ। तब बिहानदेखि निक्लिएर रातभरिसम्म तपाईँहरूको है नाराबाजी है, आफ्नो पार्टीलाई सहयोग गर्नको लागि जियो जान दिनुहुन्छ। त्यो टाइममा तपाईँहरूले सघाएकोहरूले राम्रो पद पाउँछ, नसघाएकोहरूले पनि राम्रै पद पाउँछ। तर शब्द सबैलाई है कमेन्टहरू सोसल मिडियामा पाउँछ। त्यो कमेन्ट उठाएर तपाईँहरूले नारीको इज्जत भएन, नारीलाई है इक्वालिटी दिएन भन्ने गर्छ। लेफ्टले राइटलाई फाल्छ, राइटले होइन लेफ्टलाई फाल्छ, लेफ्टले फेरि राइटलाई फाल्छ। बट तपाईँहरूको त्यो नारी शब्द है, हामी नारी भन्ने शब्दहरू तपाईँहरूले सोध्नुहोस्, के तपाईँ नारी हो? यो किन भन्दैछु भने यदि तपाईँहरू नारी, आफूलाई नारी मान्नुहुन्छ भने एका अर्काको है लाञ्छन किन उतार्ने र किन पेस्किदिने? मेरो टाइममा यो भएको थियो, तपाईँको टाइममा त्यो भएको थियो, यो राख्नुपर्छ कि जब बेपर्दा भएपछि त्यसलाई हामीले फेस पनि गर्नु सक्नुपर्छ है, ढुङ्गा खाएपछि उठेर हिँड्नु पनि सक्नुपर्छ। पार्टी पोलिटिक्समा हिँड्ने दिदीबहिनी इष्टमित्रहरू, तपाईँहरूले नारी नारी बचाऊ, नारीलाई यो भयो, नारीलाई त्यो भयो भन्नुहुन्छ। नारीलाई सबै ठाउँ दुःख छ, तपाईँहरूको लागि त्यो ठाउँमा मात्रै है दुःख छैन, हरेक ठाउँमा छ बिचराहरूलाई। तपाईँहरूको यो शब्दले गर्दा बोल्ने नारीहरू त बोलिन्छ, नबोल्ने नारीहरूलाई पनि तपाईँहरूको जस्तो है मिडियातर्फबाट भन्ने डराउने नारीहरूले गर्दाखेरि साधारण नानीहरूलाई एम्पायर पर्छ है। या त तपाईँहरू उत्रिँदै नउत्रिनुहोस् यस्तो फिल्डमा, उत्रियो भने फेस गर्नु सक्नु पर्यो, किनभने काम दण्डवाद छ, ढुङ्गा मुढा आउँछ, टाउको फुट्छ, लुगा च्यातिन्छ, अन्य थोक भनिन्छ। त्यो सहने शक्ति छ भने पार्टी पोलिटिक्समा आउनुपर्छ। यदि त्यो सहने शक्ति छैन भने घरमा बसेर आफ्नो खेतीपाती सब्जी बेच्यो भने हुन्छ, टिचिङ गर्यो भने हुन्छ, ल गर्यो हुन्छ, अनि दुनियाँभरको बिजनेस गर्यो हुन्छ। तर पार्टी पोलिटिक्समा उत्रिएपछि तपाईँहरूले है नेताहरूलाई त कस्तो गर्छ, नेताको श्रीमतीहरूलाई त दुनियाँभर शब्द बोल्छ है भन्यो भने तपाईँहरूले पनि त्यो चिजलाई डाइजेस्ट गर्नु सक्नुपर्छ है। आए दिन तपाईँहरूको यो सिक्किमको नारीहरूमाथि है, सिक्किमको पार्टी पोलिटिक्सको नारीहरूले गर्दाखेरि लालचन उठेको चाहिँ नसुन्नु परोस्, नदेख्नु परोस् भन्ने नम्र गर्दैछु। यदि त्यो डाइजेस्ट गर्नु सक्नुहुन्छ है, हामीलाई चाहियो, के चाहियो तपाईँहरूलाई? के चाहिँ चाहियो?
जसलाई जस्टिस चाहिन्छ उसले आफै लड्नुपर्छ, आफूमाथि लागेको लान्छन आफूलाई है बोल्नु सक्नु पर्यो। समाज उठाएर बोलिदिन्छ भन्ने छैन, आज बोल्ला भोलि बोल्ला है, तर आफूलाई लागेको लान्छन आफै स्वयं लड्नु सक्नुहुन्छ भने चाहिँ तपाईँहरू आउनुहोस्, अर्थात् चाहिँ तपाईँहरू नारीलाई बदनाम नगरिदिनुहोस्। I request you all नारी Sikkim, please stop to do this thing. याद गर्नुहोस् तपाईँहरूले, हामी पनि नारी हो, इज्जत गर्नु जान्नुहोस् एकअर्कालाई है।